राजा ज्ञानेन्द्र अथवा वीरेन्द्र अथवा यो राज परिवारले राजकानुनले यो मुलुकलाई समाप्त गरेको हो। तर वास्तवमा मन्त्रीको चाहिँ भार एउटा टाउकोमा लिएर हिँडिराखेको छ। त्यसको अर्थ के? त्यसको अर्थ के हो भने यिनलाई चाहिँ स्वीकार गर्नु हुँदैन भनेर यो संयुक्त राष्ट्रिय जनआन्दोलन मोर्चालाई समाहित हुनु परेको हो। आदरणीय मान्यवरहरू, मित्रहरू, साम्राज्यवाद हुनुको आजको मुलुकमा परिभाषा परिवर्तन गर्न आवश्यक छ। हिजो 50 वर्ष 40 वर्ष अगाडि त्यसको अर्थ के? त्यसको अर्थ के हो भने यिनीहरू जहाँ सकिराखेको छैन त्यहाँबाट हात झिकिराखेर अब महत्त्वपूर्ण यहाँ यो आज संयुक्त राष्ट्रिय जनआन्दोलन मोर्चा 2078 मा पाल्नुभएका सम्पूर्ण साथीहरू, अलिकति हामी अलिकति तितरबितर जस्तो भयो, महत्त्वपूर्ण काम थियो। त्यसो हुनाले हामीले शपथ ग्रहणको कार्यक्रम सम्पन्न गरेका छौँ। त्यसो भएको हुनाले यस सन्दर्भमा साथीहरू अलिकति तितरबितर हुनुलाई मैले स्वाभाविक ठान्दछु। तर अब अलिकति यहाँहरूले केही समय धैर्य धारण भएर सुन्नको लागि, आनन्दसँग एक ठाउँमा बसेर केही सुन्नु हुनको लागि म अनुरोध गर्न चाहन्छु। र जति पनि यहाँ साथीहरूले पेपरहरूको काम गरिराख्नु भएको छ, कडनकुडुक यताउति, यहाँहरूले पनि अब ट्याक्टरको आफ्नो कुराहरू कामहरू सकेर यथास्थानमा आसन ग्रहण गर्न म अनुरोध गर्न चाहन्छु। आज यस संयुक्त राष्ट्रिय जनआन्दोलन मोर्चाका अध्यक्ष मेरा आदरणीय दाजु व्यक्तित्व तारानाथ लुइटेलज्यू, म अलिकति के भन्न चाहन्छु त भन्दाखेरि तारानाथ लुइटेलज्यू भनेको उमेरले 70 कटे पनि त्यो जोस र जाँगर भएको एउटा यस्तो व्यक्ति हो। यो नेपालको अहिलेको परिस्थितिलाई परिवर्तन गर्नको लागि यो संविधान जस्तो घातक संविधान, कालो संविधानलाई समाप्त गरेर 2047 सालको संविधानमा टेकेर हामीले बरु आवश्यक पर्छ भने 2047 सालको संविधानलाई अलिकति करेक्सन गर्दै अगाडि बढ्नुपर्छ। हिन्दू राष्ट्र कायम हुनुपर्छ, राष्ट्रियता, स्वाधीनता, स्वतन्त्रतालाई हामीले मजबुत भएर अगाडि लैजानुपर्छ। सङ्घीयता जस्तो यो देशले कङ्गाल बनाएको यस्तो अवस्थालाई, यो सङ्घीयतालाई पनि हामीले चाहिँ नि फ्याँकेर अगाडि बढ्नुपर्दछ। यो गणतन्त्रले यो मुलुकलाई समाप्त गर्यो भनेर अगाडि बढ्नुपर्दछ भन्दै सम्पूर्ण राष्ट्रवादी शक्तिहरूलाई एकाकार बनाएर अगाडि बढ्नको लागि कम्मर कसेर अगाडि बढेको यो त्यस्तो व्यक्तित्व हो। त्यसो भएको हुनाले उहाँलाई मैले विशेष सम्झन चाहन्छु यस कार्यक्रमका सभापति महोदय। र यसै आजको यस्तो खालको यो उद्घाटन समारोहमा, जनआन्दोलनको उद्घाटनको समारोहमा यतिका 50-60 वटा सङ्घ संस्थाहरूको प्रतिनिधित्व भइरहेको सङ्घ संस्थामा हाम्रा हिन्दू परम्पराका अत्यन्त वरिष्ठ विद्वान गुरु पद्मधराचार्यज्यूबाट आज शपथ ग्रहणको कार्यक्रम भएको छ। उहाँ आज हाम्रा सभापति हुनुहुन्छ। उहाँको त्यो उमेर पनि अलिकति माथि नै भए पनि त्यो जोस र जाँगर, यो मुलुक चाहिँ के त भन्दाखेरि धर्मनिरपेक्षताले मुलुकलाई समाप्त गर्यो भनेर उहाँको पनि त्यस्तै चासो छ। हो, त्यो व्यक्तित्वलाई म स्मरण गर्न चाहन्छु र समग्र गुरुवरहरूलाई म सम्झन चाहन्छु। र हाम्रा राष्ट्रिय संयोजकज्यूहरू कोही पनि शेष हुनुहुन्न, हरेक व्यक्ति विशेष हुनुहुन्छ। म यहाँ नाम लिन चाहन्छु आदरणीय हरिबोल भट्टराईजी, आदरणीय दाजु शेखरजङ रायमाझीज्यू, आदरणीय दाजु सबराम थापाज्यू लगायत जति पनि यहाँ उपस्थित हुनुहुन्छ सबै राष्ट्रिय संयोजकज्यूहरू र मेरा अनन्य मित्र वरिष्ठ उपाध्यक्षज्यूहरू, मेरा अनन्य मित्र दिनेश कणेलज्यू र यहाँ यस मोर्चाका महासचिव पुष्प पराजुलीज्यू, हरेकको अब मैले नाम लिँदै गर्दाखेरि कतिपय छुट्ला, गुरुमण्डल सल्लाहकारज्यूहरू र समस्त हाम्रो देशव्यापी रूपमा प्रदेशका रूपमा गठन भइसकेको छ र उहाँहरू सबैलाई म स्मरण गर्न चाहन्छु, सम्झन चाहन्छु, हार्दिक नमन गर्न चाहन्छु। आदरणीय मान्यवरहरू, मित्रहरू, अब के छ भन्दाखेरि हामीभित्र, यी गुरुवरहरूभित्र पनि, हामीभित्र पनि एउटा ईश्वरीय तत्त्व छ। एउटा ईश्वरीय तत्त्वले हामीलाई यो एकाकार बनाउनलाई मद्दत गरिराखेको छ। हो, त्यसो भएको हुनाले मैले एउटा श्लोक यहाँहरूलाई सुनाउन चाहन्छु। नमो ब्रह्मण्य देवाय गो ब्राह्मण हिताय च जगद्धिताय कृष्णाय गोविन्दाय नमो नमः। यो मैले किन भनेको हो त भन्दाखेरि हामी यहाँ जति पनि उपस्थित छौँ, हामीभित्र एउटा के छ त भन्दाखेरि अहिलेको व्यवस्थाप्रतिको वितृष्णता छ, अहिलेको अवस्थाप्रतिको वितृष्णता।
छ। हो, त्यो वितृष्णताले हामीलाई एकाकार बनाएको छ। यो संगठन भनेको तपाईँको के त भन्दाखेरि यो पार्टीहरूले, नेपाली काङ्ग्रेस होस् या नेपाल कम्युनिस्ट पार्टी हुन्, यी पार्टीहरूले सधैँ सधैँ नाराहरू, खोक्रा नाराहरू मात्र फुकिरहे, परिवर्तन कागजको खोस्टोमा ल्याए, विकास र समृद्धिमा परिवर्तन हुन सकेन। हो, त्यसो भएका कारणले आज तपाईँ मुलुकको पूर्वदेखि पश्चिम महाकालीसम्म जानुहोस्, काठमाडौँका हरेक सडक सडक गल्ली गल्लीलाई हेर्नुहोस्, आजको 30 वर्षमा यो मुलुकमा कुनै पनि खालको समृद्धिको बाटोमा यो मुलुक जान सकेन भन्ने बेलामा, नारा लगाउने बेलामा भने यो राजा ज्ञानेन्द्र अथवा वीरेन्द्र अथवा यो राज परिवारले, राजखानदानले यो मुलुकलाई समाप्त गरेको हो। तर वास्तवमा राजाले राजगद्दी छोडेको आज 15 वर्ष भइसकेको छ। आज यो मुलुकमा प्रजातन्त्र आएको आज 30 वर्ष करिब भइसक्यो। यो 30 वर्षको अन्तरालमा नेपाली काङ्ग्रेस होस् या कम्युनिस्ट पार्टी होस्, यी पार्टीहरूले केवल र केवल भएका उद्योग धन्दाहरू बेचेर खाने काम गरे। नेपालीहरूको तपाईँको समृद्धि होस्, नेपालीहरूको शिक्षा स्वास्थ्यमा चाहिँ के भन्दाखेरि ग्यारेन्टी होस्, नेपालीहरूको रोजगारी नेपालमै प्राप्त गरून्, मुलुकको समृद्धि होस् भनेर राजाहरूले कमसेकम उद्योग धन्दाहरूको स्थापना गरेका थिए। जुत्ता कारखाना जस्ता, चिनी कारखाना जस्ता, कागज कारखाना, कपडा कारखाना जस्ता कारखानाहरू स्थापित भएका थिए। तर हाम्रो चाहिँ के त भन्दाखेरि प्रजातन्त्र आइसके पश्चात कि बेचेर खाने काम भएको छ। हो, त्यसो भएको हुनाले र अहिले सरकारका गतिविधिहरू तपाईँ हेर्नुहोस्, सरकारका गतिविधिहरू एमालेको सरकारलाई अध्यादेशबाट मुलुक चलाउने एउटा नालायक, एउटा के त भन्दाखेरि यो के पश्चिगामी भन्छ के अरे, पक्षगामी सरकार, यो चाहिँ यस्तो सरकार उस्तो सरकार भनेर त्यो सरकारलाई फ्याँकेर काङ्ग्रेसको सरकार आयो। काङ्ग्रेसको सरकार आएको आज 50-55 दिन भइसकेको छ, करिब 2 महिना हुन लागिसक्यो। तर काङ्ग्रेसको सरकारले सरकार पुरा गर्न सकिराखेको छैन। एउटा शेरबहादुर देउवाले 18वटा मन्त्रीको चाहिँ भार एउटा टाउकोमा लिएर हिँडिराखेको छ। त्यसको अर्थ के? त्यसको अर्थ के हो भने यिनलाई चाहिँ जनताको चासो र चिन्ता कति छ भन्ने कुराको स्पष्ट त्यसैबाट हुन्छ। यिनलाई जनताको चासो र चिन्ता भइदिएको भए सरकार गठन भइसकेपछि सरकारलाई पूर्णता दिँदै नेपाली जनताको अहिलेको महामारीको अवस्थामा नेपालीहरूको समग्र अवस्थालाई सम्बोधन गर्ने, अहिले तपाईँको चाहिँ कति बाढी पीडित जस्ता समस्याहरू आए, कोरोनाका समस्याहरू छन्, यिनले तुइन सुइनबाट मरेको अथवा अरू कुनैबाट मरेको नेपालीप्रति यिनलाई चासो छैन मित्रहरू। यी भाडाका टट्टुहरू, विदेशी दलालहरू आफूले आफूलाई फाइदा कसरी हुन्छ भनेर यो सरकार निर्माण गर्न सकिरहेको छैन, किनभने हिसाब किताब मिलिराखेको छैन। यिनको राजनीति भनेको हिसाब किताबमा सीमित भइराखेको अवस्था छ। हो, त्यसो भएको हुनाले हामीले यो संयुक्त जनआन्दोलन मार्फत यो व्यवस्थालाई सुधार गर्नका लागि हामीले यो मोर्चा निर्माण गरेका हौँ। अब हेर्नुहोस् त, यिनको चाहिँ के त भन्दाखेरि हिजो अध्यादेश ल्यायो भनेर सरकारको विरुद्धमा अहिले अर्को सरकार बनाउने, अनि अहिले सरकार बनाइसकेपछि संसदलाई भङ्ग गर्ने, अनि फेरि अध्यादेशबाट चाहिँ तपाईँको चाहिँ के त भन्दाखेरि नियम कानुनहरू बनाउने, अनि पहिला चाहिँ के त भन्दाखेरि त्यही पार्टी फुटाउने अध्यादेश ल्यायो भनेर विरोध गर्नेहरूले आज त्यही पार्टी अझ टुक्रा टुक्रामा बनाउने गरी अध्यादेश आएको छ। अब कसले बोल्ने हो यिनको विरुद्धमा? हामीले नभए कसले बोल्ने हो? त्यसो भएको हुनाले हामीले बोल्नुपर्ने बाध्यता छ। त्यसो भएको हुनाले अब यिनीहरू त के त भन्दाखेरि एउटा सरकार बनाउँछ, एउटाले सरकार बनाइरहन्छ, अनि अर्को जुन प्रतिपक्षमा छ उसले त्यो सरकार गिराउनमै मात्रै चाहिँ व्यस्त हुन्छ। एउटाले सरकार बनाउँछ, एक वर्ष 1.5 वर्ष उसले चलाउँछ, अर्काको ध्यान जति संसद किन्ने गणितीय हिसाबमा लैजाने, जनताको चिन्ता छैन, अनि त्यसले सरकार ढाल्छ, अनि त्यो ढलिसकेपछि त्यो प्रतिपक्षमा गएकाले फेरि सरकार बनाउन प्रति लाग्छ, अनि फेरि उसले अङ्कगणित लाग्छ, अङ्कगणितको हिसाब गर्छ, अनि कोही भारततिर जान्छन्, कोही पश्चिमातिर, कोही अमेरिकातिर, कोही दक्षिणतिर, कोही उत्तरतिर, अनि गएर विदेशीहरूको चाकरी गरेर दलाल गरेर यी चाकरीबाज तत्त्वहरूले त्यहाँको समर्थनमा फेरि त्यो सरकारलाई गिराउँछन्, अनि फेरि अर्को सरकार बनाउँछ, अनि फेरि अर्को सरकार बनाउँछन्, अनि फेरि अर्को सरकार बनाउँछन्, सरकार बनाउँछन्, गिराउँछन्, बनाउँछन् र गिराउँछन्। त्यहाँभन्दा बढ्ता अहिलेको राजनीतिक शक्तिहरूको कुनै काम भइराखेको छैन। अहिले तपाईँले हेर्नुहोस् त, अहिलेको 30 वर्षमा यो मुलुकमा तपाईँको चाहिँ 25, 24, 25वटा सरकारहरू बढ्ने र गिर्ने भइराखेको छ। त्यसको अर्थ के? त्यसको अर्थ के हो भन्दाखेरि एकपटक मन्त्री भयो भनेदेखि सात पुस्तालाई सम्पत्ति बटुलेर राख्नका निमित्त अहिले यो सरकारमा यस्तो खालको आतुर भइरहेको छ। त्यसो भएको हुनाले यो व्यवस्था, जुन व्यवस्थाले तपाईँको यो मुलुकको आर्थिक अवस्थालाई अझ कमजोर बनायो, यो मुलुकको आर्थिक अवस्थालाई अहिले 15-17 खर्ब रुपियाँको चाहिँ तपाईँको ऋण हरेक व्यक्ति नेपाली जन्मदै गर्दाखेरि हरेक व्यक्तिको टाउकोमा 1-1 लाख रुपियाँ ऋण थुपर्ने गरी यो सरकारले जुन खालको चाहिँ ऋणको अवस्था बनाएको छ, अब 7-7 खर्ब रुपियाँ जुन बेरुजी छ त्यो उठाउनेपट्टि जाँदैन यो सरकार। यो मुलुकको जुन व्यापार घाटा छ त्यसलाई चाहिँ तपाईँको न्यूनीकरण गर्दै यो मुलुकलाई स्वावलम्बी बनाउनेतर्फ, यो मुलुकको समृद्धि बनाउनेतर्फ, यो मुलुकमा उद्योग धन्दाहरू खोलेर यो मुलुकलाई, यो राष्ट्रलाई विश्वका सामुन्नेमा एउटा परिचित एउटा चाहिँ समृद्ध राष्ट्रको रूपमा विकसित गर्नका निमित्त यो सरकारको चिन्ता छैन मित्रहरू। हो, त्यसो भएको हुनाले हामीले भन्न खोजेको कुरा के हो भने यिनले सरकार चलाउनु त सकेनन्, धराशायी त यो मुलुक भयो भयो। अब त्यसमाथि त्यसो हुँदै गर्दाखेरि राष्ट्रियता यति कमजोर बनेर गएको छ कि अब विदेशीको इसारामा सरकार बन्ने र ढल्ने भइसकेपछि र राष्ट्रको राष्ट्रियता भनेको के हो भन्दाखेरि यहाँको जमिन, यहाँको माटोको संरक्षण एउटा राष्ट्रियता हो र यहाँका 3 करोड नेपालीहरूको संरक्षण राष्ट्रियता हो। तपाईँ विदेशमा जानुहोस् अथवा तपाईँ जहाँसुकै जानुहोस्, एउटा नेपालीलाई समस्या हुँदै गर्दाखेरि अर्को नेपालीले त्यो नेपालीलाई सहयोग गर्छ भने त्यो राष्ट्रियता हो। पहाडीहरूले लगाउने टोपी पनि राष्ट्रियता हो, मधेसीहरूले लगाउने धोती पनि राष्ट्रियता हो, तपाईँको चाहिँ हिन्दूहरूको धर्म पनि राष्ट्रियता हो र हिन्दूका विभिन्न खालका जति पनि धर्म छन् त्यसको संरक्षण राष्ट्रियता हो, बौद्ध धर्मको संरक्षण राष्ट्रियता हो। जति पनि हाम्रा किराँत लगायतका, गोम लगायतका धर्महरू छन् तिनको संरक्षण राष्ट्रियता हो। अब यहाँ त के भयो त भन्दाखेरि विश्वबाट हिन्दुत्वलाई समाप्त गर्ने कोसिस भइराखेको छ। म यो संयुक्त राष्ट्रिय नागरिक आन्दोलनका वरिष्ठ उपाध्यक्ष श्रीराम खरेल आज तपाईँहरूको सामुन्नेमा यो आह्वान ऐलान गर्न चाहन्छु, हामीलाई धर्मनिरपेक्षतामा कुनै समस्या छैन ल। तपाईँ लेख्नुहोस्, धर्मनिरपेक्षतामा हामीलाई समस्या छैन, तर यसको वैश्विक चाहिँ धार्मिक अवस्थालाई हेर्ने कि नहेर्ने। आज 100वटा क्रिस्चियन मुलुकहरू जसको 2000 वर्षको इतिहास छ, त्यो 100वटा, त्यसले 100वटा मुलुकहरू क्रिस्चियन मुलुक बनाउँछ। 1500 वर्ष इतिहास बोकेको मुस्लिमले आज 50वटा मुस्लिम देशहरू बनाउँदै गर्दा हाम्रो करोडौँ वर्षको इतिहास बोकेको एउटा चाहिँ हिन्दू धर्मले एउटा पनि आज विश्वमा धर्म कुनै धार्मिक राष्ट्र छ तपाईँ देखाउनुहोस्। यदि तपाईँ त्यो देखाउन सक्नुहुन्छ भनेदेखि म यहाँ ऐलान गर्न चाहन्छु, हामी धर्मनिरपेक्षतामा सहित गर्न तयार छौँ। तर त्यसो होइन, धार्मिक युद्धमा आज यो मुलुक अगाडि बढिराखेको छ। आज विश्वका ठुला ठुला युद्धहरू, तपाईँको क्रिस्चियनका ठुला ठुला चाहिँ तपाईँको युद्धहरू, युरोपका युद्धहरू, मुस्लिमका तपाईँको सिया सुन्ने युद्धहरू, मुस्लिमको क्रिस्चियनको युद्ध, अहिलेको अफगानिस्तान, लाओस, भियतनाम जस्ता घटनाहरू हामीले फलोअप नगरेको होइन। अमेरिकनहरूको धोती फुस्किसक्यो, अमेरिकनहरू दमादम लाएर भागिरहेका छन् हरेक ठाउँबाट। हो, त्यसको अर्थ के? त्यसको अर्थ के हो भने यिनीहरू जहाँ सकिराखेको छैन त्यहाँबाट हात झिकिराखेर अब महत्त्वपूर्ण ठाउँमा हात हालिराखेको छ। त्यो महत्त्वपूर्ण ठाउँ भनेको अब विश्वको सबैभन्दा ठुलो उदाउनु शक्ति चाइना र इन्डियाको बिचको भाग नेपाल, यही हाम्रो लागि सबैभन्दा महत्त्वपूर्ण स्थान हो। नेपाललाई पनि कन्ट्रोल गर्न सकिने, के अरे इन्डियालाई पनि कन्ट्रोल गर्न सकिने भोलि त्यस्तै परिस्थिति पऱ्यो भने चाइनालाई त अहिले भर्खरै कन्ट्रोल गर्न परेको छ, किनभने चाइनाको अर्थतन्त्रले आज संसार छाएको छ। आज युरोपको यी जतिसुकै अमेरिकन र युरोपहरूले जतिसुकै तपाईँको नारा लगाउन्, तर यदि चाइनाले सामान पठाउन बन्द गर्यो भने आज युरोपको मार्केट बन्द हुने अवस्था छ। हो, त्यसो भएको हुनाले मैले भन्न खोजेको कुरा के हो भने राष्ट्रियताको सवालमा धर्मनिरपेक्षताको चाहिँ तपाईँको चाहिँ संविधानमा धर्मनिरपेक्षतालाई राखेर के गर्न खोजिँदैछ, हामीले भन्न खोजेको बुझ्न पर्ने कुरा यो हो। धर्मनिरपेक्षता राखेर यो मुलुकमा धार्मिक स्वतन्त्रता भन्ने अनि क्रिस्चियनहरूका यहाँ चाहिँ 40-50 हजार चाहिँ क्रिस्चियनका एनजिओहरू, जुन एनजिओहरूले केवल गाउँ गाउँमा जाने अनि विभिन्न बहानामा धर्मको प्रचार गर्ने अनि क्रिस्चियन बनाउने, आज यो नेपालमा 7000 क्रिस्चियन चर्चहरू छन् भन्ने खालको आँकडा आएको छ। म यो संयुक्त राष्ट्रिय जनआन्दोलन मोर्चाको वरिष्ठ उपाध्यक्ष म आह्वान गर्न चाहन्छु, यदि यहाँका चाहिँ धर्म निरपेक्ष हुनुपर्छ भन्ने विदेशी तत्त्वहरूले बेलायतको महारानीलाई गएर भनुन् कि तपाईँको यो क्रिस्चियन मुलुकलाई अब धर्मनिरपेक्ष मुलुक बनाऊ, तिमी चर्चको सदस्य नबन भनेर यी दानवहरूले महारानीलाई गएर भने हुँदैन। यदि धर्मनिरपेक्षता यी दानव विश्वका के अरे विदेशी दलाल तत्त्वहरूले धर्मनिरपेक्षता बनाउन नै हो भने यिनीहरू गएर मक्कामा गएर उठ्ने हुँदैन। 50वटा मुलुकहरू छन् यो विश्वमा जसमा तपाईँको चाहिँ मुस्लिम नियम कानुनहरू लागू हुन्छ। त्यहाँ गएर यिनले पहिला धर्मनिरपेक्षताको कानुन लगाएर संविधान बनाएर यहाँ आएर घोकुन यहाँ आएर चाहिँ तपाईँको कराउन्। त्यतिखेरको अवस्थामा हामी धर्मनिरपेक्षतालाई स्वीकार गर्न सक्छौँ। कुरा धर्म सापेक्ष र निरपेक्षताको मात्रै होइन, यसका पछाडिको रहस्य के हो भने धर्मनिरपेक्षता बनाएर आज चाहिँ तपाईँको मुलुकलाई क्रिस्चियनकरणपट्टि लैजाने अनि अमेरिकाले तपाईँको चाहिँ भित्र घुसेर एमसिसी जस्ता घातक सम्झौताहरूबाट अनि अमेरिकी सेनाले यो मुलुकमा बुट बगार्ने कुरा के मात्रै छ भने एमसिसी भनेको आदरणीय मान्यवरहरू मित्रहरू त्यो एउटा सम्झौता मात्रै होइन, सहयोग होइन। त्यो सहयोग गर्ने क्रममा कसैले प्रस्ताव सम्झौता गर्दैन कि यसो गरिस् भने सहयोग गर्छु नत्र गर्दिनँ भन्दैन। त्यसो भएको हुनाले एक त त्यो सहयोग होइन, त्यो एउटा चाहिँ के त भन्दाखेरि व्यापारिक सम्झौता हो र व्यापारिक सम्झौता पनि त्यसको जुन संविधानभन्दा माथि छ। त्यसको अर्थ के? त्यसको अर्थ के हो भने धार्मिक रूपले पनि नेपाललाई अब बिस्तारै कमजोर बनाउने अनि अमेरिकी सेना आएर चाहिँ तपाईँको चाहिँ के त भन्दाखेरि अनि फेरि चाहिँ तपाईँको नेपाललाई चाहिँ झन्भन्दा झन् कमजोर बनाउने खालको अब त्यो हिसाबले यो खालको कन्सेप्ट, यो खालको डिजाइन गरिएको हुनाले यी जो पनि अमेरिकी तपाईँको अथवा युरोपियन जस्तो अथवा तपाईँको भारतीय दलालहरू हुन्, यी दलालहरूको यो एजेन्डाबाट हामीले कुनै पनि हालतमा स्वीकार गर्नु हुँदैन भनेर यो संयुक्त राष्ट्रिय जनआन्दोलन मोर्चालाई समाहित हुनु परेको हो। आदरणीय मान्यवरहरू मित्रहरू, साम्राज्यवाद भनेको आजको मुलुकमा परिभाषा परिवर्तन गर्न आवश्यक छ। हिजो 50 वर्ष 40 वर्ष अगाडि साम्राज्यवाद भनेको राजा रजौटाहरूले कहीँ कतै वीरता पाएर अनि त्यसपछि आएर त्यो वीरतामा चाहिँ रजाई गर्ने अनि त्यसपछि अरू जनताहरूलाई दास कमराको व्यवहार गर्ने साम्राज्य सामन्तवाद भन्थ्यो। अहिले सामन्तवाद भनेको शासन सत्तामा पुग्ने अनि त्यसपछि त्यो रगत र पसिनाले सृजित तपाईँको चाहिँ ढुकुटीमा चाहिँ दोहन गर्ने त्यो खालको रक्तभक्त पिपासुहरू आज सामन्ती हुन्। र साम्राज्यवाद भनेको पनि हिजोको भन्दा फरक आज आएर अमेरिकीहरूको चाहिँ जुन यो कागजी रूपमा पहिला पहिला के हुन्थ्यो भने महासचिवजीले साह्रै अट्याउनु भयो, कुराहरू धेरै थियो, तर आजको समयमा के छ भन्दाखेरि साम्राज्यवाद भनेको हिजो लडेर लडाइँबाट युद्ध जितेर अनि त्यो मुलुकलाई चाहिँ के त भन्दाखेरि कोलोनी बनाउनलाई साम्राज्यवाद भन्थ्यो। अहिले आएर साम्राज्यवाद भनेको के हो भने एमसिसी हो। एमसिसी जस्ता घातक सम्झौता गर्ने अनि यो मुलुकलाई के त भन्दाखेरि एउटा साम्राज्यवादी जस्तो आधिकारिक रूपमा बनाउने त्यो भएको हुनाले र सँगसँगै म केही बेर अलिकति थोरै लिउँ, किन भन्दाखेरि अर्को एउटा कुरा के छ त भन्दाखेरि हामी चाहिँ के त भन्दाखेरि सङ्घीयताको जुन प्रश्न छ, हामी सङ्घीयता मान्न तयार हुन्छौँ। म यो पत्रकार साथीहरूले यो कुरालाई टिप्पणी गर्नुभएको हुन्छ, सङ्घीयता हामी मान्न तयार हुन्छौँ यदि आज यो नेपालको आर्थिक अवस्था 50 खर्ब, यो बजेट 50 खर्बको हुन्थ्यो भने हामी सङ्घीयता सायद मान्न तयार हुन्थ्यौँ। आज यो नेपाली गरिब नेपाली जनताहरूको आर्थिक अवस्था पर क्यापिटा इन्कम यदि $10,000 भइदिएको भए हामी सायद सङ्घीयतालाई स्वीकार गर्न तयार हुन्थ्यौँ। तर आज मुलुकमा गरिब नेपालीहरू झन् गरिब हुँदै जाने, सङ्घीयताका नाममा हामीले हजारौँ सांसदहरू पाल्न पर्ने, 150-200 मन्त्रीहरू पाल्न सक्ने त्यो ताकत नेपाली गरिब नेपालीहरूसँग छैन। त्यसो भएको हुनाले यी सेताहतीहरूलाई नेपाली जनताले टाल्न सक्दैन। हो त्यसो भएको हुनाले यो सम्पूर्ण व्यवस्थालाई फ्याँकेर नेपाललाई हिन्दू अधिराज्य निर्माण गर्नका लागि, बनाउनका लागि सम्पूर्ण 3 करोड नेपालीहरू जनताहरू जाग्न आवश्यक छ, उठ्न आवश्यक छ। हो त्यसो भएको हुनाले सम्पूर्ण तपाईँ म कम्प्लिटली गर्नै थालेँ र सम्पूर्ण जति पनि हाम्रा सङ्घ सङ्गठनहरू छन् जसले हिन्दू राष्ट्र चाहन्छ, जसले सङ्घीयता चाहँदैन, गणतन्त्र चाहँदैन, त्यस्ता खालका सम्पूर्ण सङ्घ संस्थाहरूलाई एकाकार हुन र यो संयुक्त राष्ट्रिय नागरिक आन्दोलनको मोर्चामा आबद्ध हुनको लागि आह्वान गर्न चाहन्छु। आदरणीय मान्यवरहरू, मित्रहरू, साथीले धेरै अर्थाउनु भयो, ठिक छ, म कुराहरू धेरै थियो र आफ्ना अब ठिकै छ, अर्को प्रसङ्गमा राखौँला। र जान जाँदै म के भन्न चाहन्छु भने क्यामेराको अगाडि कोठाभित्र चिल्लाएर मात्रै मुलुकमा परिवर्तन हुँदैन। रवि लामिछानेजीलाई म यो सन्देश पुगोस् भन्न चाहन्छु, ज्ञानेन्द्र शाहीलाई पनि म यो सन्देश पुगोस् भन्न चाहन्छु। जति पनि अभियन्ता साथीहरू हुनुहुन्छ, क्यामेराको अगाडि कराएर मात्रै मुलुकमा परिवर्तन हुन सक्दैन। त्यसका निमित्त सङ्घीय शक्ति कलियुगमा सङ्घ र सङ्गठनकै बल हुन्छ। त्यसो भएको हुनाले हामी एकाकार भएर यो व्यवस्थालाई, यो कालो संविधानलाई, यो सङ्घीयतालाई, यो धर्मनिरपेक्षतालाई, यो गणतन्त्रलाई लड्नका लागि यसका विरुद्ध लडेर यी मान्छेहरू, यी दानवहरू, शेरबहादुर देउवा, प्रचण्ड, केपी ओली जस्ता अथवा भनौँ तपाईँको चाहिँ के त भन्दाखेरि यो माधव कुमार नेपाल जस्तो के भन्दाखेरि क्रिस्चियनको दलाल, यी दलालहरू हाम्रा वर्ग शत्रु हुन्। तर जनताहरू र कार्यकर्ताहरू भने आज हिन्दू राष्ट्र चाहन्छन्, हामी तिनीहरूलाई हाम्रो मित्र नकारात्मक तत्त्वसँग लड्नका लागि सानो शक्तिले भ्याउँदैन, सानो शक्तिले त्यो भ्याउनेवाला छैन। म राष्ट्रिय शक्ति नेपाललाई पनि भन्न चाहन्छु, हाम्रो नेपाली पार्टीलाई पनि भन्न चाहन्छु, सानो शक्तिले यो परिवर्तन हुनेवाला छैन। नकारात्मक तत्त्वहरूको शक्ति आज यो मुलुकमा असाध्यै धेरै छ। यसका विरुद्धमा लड्नका लागि हामी एकाकार भएर अगाडि बढौँ। यति भन्दै म आफ्ना शब्दहरू यहीँ अन्त्य गर्न चाहन्छु। धेरै धेरै धन्यवाद। समय लिए, लामो समय लिए, धेरै धेरै धन्यवाद दिन चाहन्छु।